म हेमविक्रम सिलवाल रामराज्य खोजिरहेछ, तर त्यही आन्दोलनमा अर्को राजावादी भन्ने भिजेलान्तेले हेमविक्रम सिलवाललाई रामधुलाई गर्न खोज्छ।
राम राज्य आउँछ भने नि त अस्तिसँग मलाई
रामराज्यको त परिकल्पना अझै पनि गरिरहेको छु म।
रामधुलाई पो हुन्छ भने रहेछ।
रामधुलाई पो भयो गाँठे। पञ्चराम मण्डलले नमर्दासम्म राज संस्था ल्याउनु पनि हुँदैन। राजाको कर्मचारीले आफन्तलाई ठेका दिएछ, अब ठेकदारहरूले ठेका पुरा गरेन भने हेमविक्रम सिलवालले राजा ल्याउँछन्। अब यहाँ त ठेकामा चल्यो के टेन्डर वार लड्ने हो, पहिला राजावादीलाई थुन्ने अनि राजा ल्याउने हो कि। यो राजावादी त कामै छैन नि। हिजो हेर्न राजालाई अप्ठ्यारो पर्दाखेरि राजा पत्रकार सम्मेलन गर्दा नागार्जुन जाँदा अहिले देखेका अभियन्ताहरू कहाँ थिए? हिजो काङ्ग्रेस र कम्युनिस्टले लुट्यो, अब राजा आएपछि मन्त्री भएर काठमाडौँमा लुट्ने भन्नेहरूलाई मन्त्री बनाएर हुन्छ।
हामीले लुट्नु पर्यो, हामी लुट्ने।
अब राजा आउँछ है भनेर यो एक डेढ वर्ष भयो चाहिँ यो राजावादी भएका केही भोगा नाङ्गा दरबारका कर्मचारीको आफन्तहरूले बेकुफ बनाउन खोज्या हो, खोज्या हो।
ए खोज्या रहेछ, बल्ल बुझ्नुभयो। ए बल्ल बुझ्नुभयो।
अब मैले बुझेँ, तपाईँहरू मिडियामा बोल्नु पर्यो अनि मिडियाले देखाएपछि राजा ज्ञानेन्द्रलाई बेकुफ बनाउन सजिलो हुन्छ भन्ने कार्यक्रम रहेछ। म चाहिँ आन्दोलन भनेर गएँ, म चाहिँ झुक्किएँ कि जैसी कुमाई बाहेकलाई राजालाई दर्शन भेट नदिने। मैले दर्शन भेट राजासँग मागेको लगभग एक वर्ष भइसक्यो। अब राजाको कर्मचारीले सम्धि साँडो झड्केलो सालोलाई खोजेर लगानी गर्न थाल्यो, भइसक्यो।
भर्ती केन्द्र सुरु भइसक्यो।
अब चाहिँ दौरा सुरुवाल लाएर देखिनु
राजा फर्केपछि चाहिँ यी राजनीतिक दलका नेताहरूलाई त सङ्ग्रहालयमा लगेर राख्ने रे, कालकोठरीमा राजावादीहरूले।
कसले कसले लगाएर कहाँ छ राजावादी? राजावादी नै छैन। राजावादी भए राजा जान्थ्यो। सबै यो भत्तुवाहरू
यहीँ आएर भनिसके सम्पत्ति जफत गर्छौँ हामी, घानीलाई जसरी भाग्न पनि दिँदैनौँ, एयरपोर्ट सिल गर्छौँ भने।
दबाए देखिहाल्यो नि, यो देखियो, सबै देखियो, खुट्टी हेर्दै थाहा भयो।
दर्शकवृन्द नमस्कार। PNB खबर.com को यो श्रृङ्खलामा हामीसँग स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक हेमविक्रम सिलवालजी हुनुहुन्छ। हेम सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद, एकदम ठिक छु।
आराम हुनुहुन्छ? कुटाइ खानुभयो अरे त?
कुटाइ भन्दा नि यस्तो भयो, त्यहाँ यो एउटा चाहिँ अहिले पछिल्लो चरणमा तर अब स्वतन्त्र नागरिक समाजले उठाएको मुद्दाले चाहिँ अलि बजार पाइरहेछ। जस्तै हामीले वैदिक सनातन हिन्दू अधिराज्य, राष्ट्र संस्था र प्रजातान्त्रिक शक्तिहरू एकजुट हुनुपर्छ भन्ने विषयमा विगत 11 वर्षदेखि हामीले जुन मुद्दा उठायौँ त्यो मुद्दालाई चाहिँ मुद्दामा चाहिँ अहिले लगभग केही वामपन्थी अग्रगामी चाहिँ छलाङ मार्ने भन्ने नेताहरूले पनि बोल्न थाले। त्यो भइसके पछाडि त्यहाँ चाहिँ के थियो भन्दा एउटा किसिमको एउटा कार्यगत एकता गरेर मोर्चाबन्दी गरेर संयुक्त कार्यक्रम गरौँ त भन्ने हिसाबमा मोर्चाबन्दी कार्यक्रम भएको हो। र चाहिँ मिडियाका साथीहरूले मलाई चाहिँ घेर्नुभयो र चाहिँ उहाँहरूले चाहिँ यो आन्दोलन किन गर्नुभयो, के को लागि भन्ने विषयमा त्यहाँ चाहिँ लगभग 2-4 मिनट 3-4 मिनटको चाहिँ लाइभ केही मिडियाका साथीहरूले लाइभ पनि गर्नुभएको छ। त्यो भइरहेको थियो र ती जो मान्छेले म माथि आएर एकचोटि धकेल्नुभयो अनि मैले भने इन्टरभ्यू चलिरहेको छ, किन धकेल्यो भने यहाँ कसैको इन्टरभ्यू सिन्टरभ्यू हुँदैन भन्छ। अनि त्यही विषयमा हो। तर मलाई चाहिँ उसले दुईपटक धकेल्यो। अब मैले त्यहाँ चाहिँ कस्तो भने 80 वर्ष काटेका, 70 वर्ष काटेका लट्ठी टेकेर राजा र धर्म भनेर आएका जुलुसमा चाहिँ अब मैले उसले चाहिँ कुकुरले त गु खाइहाल्यो, अब मैले त कुकुरले गु खायो भनेर खुट्टा टोक्नु त भएन। त्यसै मैले तत्कालीन अवस्थामा प्रतिवाद गरिनँ र चाहिँ अब चाहिँ उहाँहरूलाई जुन हिसाबमा स्वतन्त्र नागरिक समाजकोले उठाएको मुद्दाले हाइट पाइरहँदाखेरि अब राजा आउँछ है भनेर यो एक डेढ वर्ष भयो चाहिँ यो राजावादी भएका होइन, ती मान्छेहरू चाहिँ अब चाहिँ कोही चाहिँ राजाका सचिवका सालो पर्ने होइन, कोही सम्धि पर्ने, कोही साँडा भाइ पर्नेहरू अहिले नेता भएका छन् कि। त्यो भएको कारणले गर्दाखेरि अब दरबारको पैसा सकभर कर्मचारीले चाहिँ आफ्नो मान्छेको पोल्टामा परोस् र चाहिँ अब ससुराली जाँदा इज्जत भएन, अब राजा आउने भयो र चाहिँ सचिवको चाहिँ ससुराली भनेपछि सालो कम्तीमा पनि राजा आउँदाखेरि राजा ज्ञानेन्द्रलाई बेकुफ बनाएर मन्त्री बनोस् भनेर केही लगानी गरेर अघि बढेका छन् कि केही मान्छेहरू। त्यो मान्छे त्यो झुन्नलाई चाहिँ हेमविक्रम सिलवाललाई मिडियाका साथीहरूले चाहिँ हाइलाइट गरेकोमा पटक्कै चित्त बुझाएर रहन्छ। अनि कहाँ मौका पाइन्छ अनि धकेलौँला मारौँला भनेर उनीहरू चाहिँ लागेर छन्। त्यही सिलसिलामा त्यो भद्रकाली मन्दिर अगाडि यो दुर्व्यवहार भएको हो।
तपाईँहरूको जनआन्दोलन मोर्चा के भयो त? अब विघटन भयो?
होइन, स्वतन्त्र नागरिक समाजले केही सर्टेन समयको लागि सहयोग गरेको हो होइन।
अब नागरिक समाज चाहिँ मोर्चाको सदस्य हुँदैन, नागरिक समाज आफ्नै समाज हुन्छ होइन।
होइन, तपाईँले त जनआन्दोलन मोर्चा 2078 घोषणा गर्नुभएको थियो नि त, त्यो मोर्चाले जनआन्दोलन त गरेन, खोइ के आन्दोलन गर्यो त?
किन होइन त्यो घोषणा गर्दाखेरि पनि अब होइन यो एउटा कस्तो भने केही भोगा नाङ्गा दरबारका कर्मचारीको आफन्तहरूले बेकुफ बनाउन खोज्या हो।
ए खोज्या रहेछ, बल्ल बुझ्नुभयो। ए बल्ल बुझ्नुभयो।
अब मैले बुझेँ, अनि मैले चिनेको थिइनँ नि त।
ए तपाईँलाई त पटक पटक भने नि मैले, नमान्ने।
दरबारका कर्मचारीका आफन्तहरू नेता बनेर अब राजा आउँछन्, गणतन्त्र कमजोर भयो, अब ससुराली जाँदा हैसियत बनाउनलाई सालोहरूलाई मिडियामा देखाएर 2-4 हजार यसो महाराजसँग ठगेर फलानुले गर्छ नि, फलानाले एकदम हाइटको विद्वान, गाडी चढ्छ, सेन्टो गाडी छ, चोक चोकमा घर भएको मान्छे भनेर अघि बढाएर राजालाई अझै पनि ठग्ने मान्छेहरू अघि बढे। अब मैले चाहिँ कार्यगत एकता गर्दिनँ भनेको थिएँ, भन्दा भन्दै पनि उहाँहरूले चाहिँ जान्ने भएर मलाई चाहिँ ल प्रचार प्रचारमा यताउति मिडियामा देखिरहने मान्छे तपाईँ सञ्चार हेरिदिनु पऱ्यो भनेर मलाई लगाए। मैले भने साथीहरूले सहयोग पनि गरेका हुन्, मिडियाका साथीहरूले भरपुर सहयोग गरे। अब चाहे पिएनपी मिडिया होस् चाहे अरू साथीहरूले पनि फुटेज हालिदिने, तपाईँको विज्ञापन बजाइदिनेदेखि सबै कुरा गरिदियो,
तपाईँको सम्बन्धलाई क्यास गरे त।
त्यो गरेको हो। तर अब त्यहाँ त कस्तो भन्दाखेरि अब राजा आइहाल्छ, अब चाहिँ मिडियामा देखिनु भन्ने रहेछ क्या राजाको सचिवहरूले आफन्तलाई, तपाईँहरू मिडियामा बोल्नु पऱ्यो, अनि मिडियाले देखाएपछि राजा ज्ञानेन्द्रलाई बेकुफ बनाउन सजिलो हुन्छ भन्ने कार्यक्रम रहेछ। म चाहिँ आन्दोलन भनेर गएँ, म चाहिँ झुक्किएँ कि
अनि तपाईँ राजाको सचिवहरूमाथि मात्रै यत्रो धेरै किन खनिरहनु भएको छ? अहिलेको समयमा राजाका सचिवहरू त एक्टिभली राजसंस्था फर्काउन लागेका छन् होइन, यति ठुलो मेहनत गरिरहेका छन्, यति ठुलो ग्रान्ड डिजाइन उनीहरूले बनाइरहेका छन्। त तपाईँ हरेक अन्तर्वार्ता म तपाईँको हेर्छु राजाको सचिवलाई गाली गरिरहनु भएको हुन्छ, कहिले तरुनी मिलाएर भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ।
होइन। राजाको सचिवले यसो नि, राजाको सचिवले पनि पारदर्शी गर्नु पऱ्यो नि। जैसी कुमाई बाहेकलाई राजालाई दर्शन भेट नदिने। मैले दर्शन भेट राजासँग मागेको लगभग 1 वर्ष भइसक्यो।
जैसी कुमाई नै बाठा हुन्छ नि त, अनिखेरि अब कहाँ छेत्रीको छोरालाई दिन्छ, लाटो काजीको छोरालाई दिएर हुन्छ र?
होइन बाठो भनेर त्यसो भए चाहिँ जैसी र होइन जैसी र कुमाईले मात्रै चलाउने भए भइगयो नि त, हामी अब छोडिदिन्छौँ नि त अभियान।
अहिले लाटो काजीको छोरो त ऊ बेलामा पो तरवार बोक्न काम लाग्थ्यो, मान्छे काट्न काम लाग्थ्यो, अहिले के गर्न काम लाग्छ?
होइन काम नलाग्ने त्यही भएर होला,
अब बन्दुक बोक्न काम लाग्दैन।
अब कामै छैन, सेना नै काम भएन अहिले, भुत्ते भयो भद्रकालीमा बन्दुकमा तेल लाउने, दाल भात खाने, शान्ति सेना पायो भने जाने, त्यति हो।
ऊ बेला मान्छेलाई भुट्नको लागि लाटो छेत्रीको छोरो काम लाग्थ्यो, अहिले जनताको दिमाग भुट्नको लागि त्यही जैसी कुमाई बाहुनहरूकै दिमाग काम लाग्छ।
हो त्यो नबुझेर त म बिग्रिएँ त, बल्ल बुझ्दैछु।
बुझ्नु पऱ्यो नि तपाईँले। बल्ल बुझ्दै हुनुहुन्छ। अब कहिले फर्किन्छ राजसंस्था? तपाईँहरू फर्काउने फर्काउने भन्नुहुन्छ, अब कोही मान्छे छिट्टै भन्छन्, 6 महिनाभित्रै भन्छन्, कोही मान्छे 1 महिनाभित्रै भन्छन्, कोही मान्छे त अस्ति 13 गते भन्थे होइन।
अब राज संस्था त होइन, यो रवैयाले त राज संस्था ल्याएर नि काम नहुने भयो भन्ने मेरो विश्लेषण हो।
किन
किन भन्दाखेरि अब त्यो अब सचिवका आफन्त ट्यापे मुन्द्रे जग्गा दलाललाई मन्त्री बनाएर त अहिले त नागार्जुन पाएको छ नि राजाले।
ठ्याक्कै मिल्यो त भने मलाई केही मान्छेले भन्थे राजा ल्याऊ देश बचाऊ भनेर माइतीघर उफ्रिनेहरू राजा आएको भोलिपल्ट चाहिँ माइतीघर गएर फेरि फलानु चोर देश छोड भनेर ढुङ्गा हान्छन् भन्थे। तपाईँको भाषा त त्यतैतर्फ पो ढल्क्यो।
होइन, म त राज संस्था मर्यादित राज संस्था ल्याउन खोजेँ होइन, तर यहाँ त कस्तो भने कर्मचारीले आफ्नो मान्छे भर्ना गरेर राजासँग केही पैसा ठगेर आफ्नो मान्छेलाई पोस्ने काम भयो कि। अनि यस्तो हामीले त्यो अब उनीहरू ठगिरहँदाखेरि हामी ठगिनु भएन नि त।
त्यति मात्रै हो र भने राजसंस्था आउनै लागिसक्यो, आजै आउँछ भोलि आउँछ भनेर
अहिले कहाँबाट आउनु, कसले ल्याउनु? स्वतन्त्र नागरिक समाजले आन्दोलन गर्दा 100 जना मान्छे पुग्दैन, कहाँबाट आउँछ राज संस्था भने?
आउने भइसक्यो रे त। नेपाली सेनासँग मिलेर कर्याप झ्याप पार्ने नेताहरूको सम्पत्तिसहित जफत गरेर के सङ्ग्रहालयमा लगेर राख्ने रे।
गफै त हो सम्धि, ठाडो खोलामा तिन धारीको माछा भनेर पाहुना बोलाएको छ। ओहो सम्धिले माछा र भात खुवाउने भयो भन्दा त लास्टमा त गुन्द्रुक र भटास पो उसिने हेर्छ अरे कि।
होइन के हो मलाई बुझाइदिनुहोस् न साँच्चीकै, किनभने धेरै मान्छेहरूले बोल्न थाले हिजो अस्ति मुख बन्द गरेर होइन, सबैभन्दा ठुलो गणतन्त्रवादी बन्नेहरू पनि अहिले सबैभन्दा ठुलो राजावादी भएको देख्छु। 2 हप्ता अगाडि मात्रै मैले त छर्लङ्ग भएँ, घाम जस्तै जुन जस्तै म त भर्खर पो के भन्छ बिउतिए निन्द्राबाट भन्छन् होइन। के हो कुरो मैले अलिक बुझिरहेको छैन, मलाई आज प्रश्न बनाइदिनुहोस्। मेरो दर्शकहरू पनि एकदम कन्फ्युजनमा हुनुहुन्छ कि उहाँहरू पनि मक्ख परिसक्नु भएको छ राजा आउनुहुन्छ भनेर होइन।
होइन, राज संस्था त नेपालको आवश्यकता हो,
तपाईँ त्यो बारे त तपाईँ लड्नु भएको छ,
लडिरहेको छु। तर राजा आएपछि कसरी टिकाउने भन्ने समस्याले चाहिँ म समस्यामा परेँ कि। अब किन भन्दाखेरि पहिला पनि
टिकाउनै समस्या छ भने जनताले त के पाउने भयो त?
होइन, यहाँ त कस्तो भने नि, अब राजाको कर्मचारीले सम्धि साँडो झड्केलो सालोलाई खोजेर लगानी गर्न थाल्यो, भइसक्यो।
भर्ती केन्द्र सुरु भइसक्यो।
अब चाहिँ दौरा सुरुवाल लाएर देखिनु, किन भन्दाखेरि राजा आउँदैछन्, अनि त्यहाँ चाहिँ त्यसो दुई चारजना भेला भएको ठाउँ तेरो फोटो देखेन भने राजा ज्ञानेन्द्रलाई बेकुफ बनाउन गाह्रो हुन्छ भन्न थालेका छन् रे राजाको सचिवहरूले आफन्तलाई। अनि कसको बिहे भयो सेल्फी खिच्न त्यसरी जम्मा हुन थालेछन्।
ए लौ, ए बिहेमा खिचेर भए पनि त्यो फोटो हाल्नु
त्यो फोटो यसो गर्ने, राष्ट्रिय झन्डा राख्ने, बिहेमा पनि झन्डा समातेर फोटो हाल्न थालेछन् राजाका आफन्तहरूले।
कुट्ला नै फेरि तपाईँलाई बजाउलान्, बजाउलान् फेरि
मलाई के कुट्नु नि, वार लड्ने हो, पहिला राजावादीलाई थुन्ने अनि राजा ल्याउने हो के। यो राजावादी त कामै छैन नि। हिजो हेर्न राजालाई अप्ठ्यारो पर्दाखेरि राजा पत्रकार सम्मेलन गर्दा नागार्जुन जाँदा अहिले देखेका अभियन्ताहरू कहाँ थिए? अब राजा आउने भयो भनेर हिजो 64-65तिर यी अहिलेका अभियन्ताहरू गलबन्दीले मुख बाँधेर कालो चस्मा लाएर कालो छाता ओढेर वाइसेले कुट्छ भनेर गल्ली गल्ली लुकेर हिँड्नेहरू, अनि अब यहाँ राजा आउने भयो भनेपछि हामी जस्तो नागरिक समाजका संयोजकलाई झोले बनाएर भतुवा बनाएर नेता बनिरहेछन्। मिल्छ कुरा? हिजो 64 सालमा राजाले पत्रकार सम्मेलन गरेर नागार्जुन जाँदाखेरि स्वतन्त्र नागरिक समाज होइन, स्वतन्त्र नागरिक समाज, अनि त्यस पछाडि 47 सालको संविधान पुनर्स्थापना जनआन्दोलन समिति रामबाबु परसाई होइन, सरोकार मञ्च, साई युवा शक्ति बाहेक यो चारवटा बाहेक संस्था कुनै थियो, अनि विश्व हिन्दू महासङ्घ। अनि अहिले च्याउ जस्तो 1.5 वर्ष भयो, च्याउ जस्तो राजावादी संस्था खोलेर त्यो पनि राजाका नजिकका आफन्तहरू, राजाका कर्मचारीका आफन्तहरूले राजा ल्याउने। गणतन्त्र आफै असफल भयो हो नि, हाम्रो कारणले असफल भयो हो। आज त कम्युनिस्टहरूले आफ्नो खुट्टामा आफै पञ्चर हान्यो, काङ्ग्रेसले आफ्नो खुट्टा आफै पञ्चर हानेको कारणले कम गणतन्त्र आफैमा कमजोर भयो। त्यो भएर यहाँ चाहिँ अब चाहिँ जनताहरूले के महसुस गरे भने यीभन्दा त राजा ठिक रहेछ भनेपछि अनि दरबारका कर्मचारीका राजाका कमाराहरूका आफन्तहरू जान्ने भएर अब राजा आउँछ भनेर 2-4 हजार रुपियाँ खर्च गरेर त्यहाँबाट सडकमा चाहिँ अरू हिजो अभियान चलाएकाहरूलाई झोले बनाएर नेता बन्ने। मिल्छ, आउँछ राजा, ठिक छ राजा, तातो पनि छैन।
आउँछ नि त। मोहन वैद्यले बोल्न थालिसके राजाको पक्षमा, सुध्रेर आयो भने हामी मान्न तयार छौँ।
मोहन वैद्यले के भन्नुभएको छ? हो, मोहन वैद्यले के भन्नुभएको छ भने 21औं शताब्दीको मर्यादित राज संस्थामा राजालाई राख्नुपर्छ भने हो। यहाँ त के छ, राजा ल्याउने अनि धोबी खोलो कब्जा गर्ने, बागमती कब्जा गर्ने, हिजो काङ्ग्रेस र कम्युनिस्टले लुट्यो, अब राजा आएपछि मन्त्री भएर काठमाडौँमा लुट्ने भन्नेहरूलाई मन्त्री बनाएर हुन्छ।
हामीले लुट्नु पर्यो, हामी लुट्ने, लुटी ल्याउने बुटी खाने
यहाँ त गणतन्त्रवादी प्रजातन्त्रवादी भन्दा यो राजाका वरिपरिका चट्टापट्टा नै देशको लागि खराब हो के। मैले त अझ के भने पञ्चरम मण्डलले नमर्दासम्म राज संस्था ल्याउनु पनि हुँदैन। किन भन्दाखेरि राजाका कर्मचारी पनि सबै त्यही पञ्चमण्डलेका आफन्तहरू छन्, अनि त्यस्ताबाट राज संस्था ठिक छ यहाँ।
हो र?
अनि यही चट्टापट्टालाई मन्त्री बनाउन राजा किन आउनु पर्यो?
गम्भीर कुरा गर्नुभयो तपाईँले।
फ्रान्समा 7 चोटि राज संस्था पुनर्स्थापना भयो, फ्रान्सको इतिहास हेर्नुहोस्।
अन्तिममा त सक्यो,
अन्तिममा राजा बन भन्दाखेरि देशै छोडेर भागेर जर्मन गएर बस्यो।
जाहिर सानी भाग्यो नि त, सरी
जाहिर शाहलाई पनि लादेन प्रयोग गर्यो अमेरिकाले, निकालिदिए। पछि फेरि अस्ति अमेरिकाले राजा बन भन्दा मानेन नि। राजा ज्ञानेन्द्रलाई बेकुफ बनाउन राजा बनाउने कि यो देश चलाउन बनाउने हो? अझै पनि सोच पुरानो छ, 13औं शताब्दीको सोच छ। स्वतन्त्र नागरिक समाजको संयोजकलाई डोमिनेट गर्ने, सडकमा हातपात गर्ने,
हामीले भनेको कुरा त कस्तो छर्लङ्ग पारिदिनु भयो क्या। जनताले राजा आए पनि खाजा आए पनि होइन, कम्युनिस्ट भयो नि काङ्ग्रेस भयो नि केही फरक पर्दैन भनेको कुरा त छर्लङ्ग भयो क्या तपाईँको कुराले।
के फरक पर्यो? नेपाली जनताले पाँचवटा आन्दोलनमा नेपाली जनताले भाग लिए, पाए केही
उही बेला बेला यसो मासु भात खानु पाउँछन् त्यति हो,
होइन? उही आमसभा भयो भने ट्रकमा कोचेर ल्याएर बाटा दोलाल घाटा गाडी रोक्यो भने त्यहाँ बासी भात खान खुवाउँछ, त्यति होइन, त्यति हो।
खानु पाउँछन् त्यति हो। त्यहाँ पनि
त्यहाँबाट बेलुका पनि घर छोडिदिँदैन, बाटै छोडिदिन्छ।
अहिले त उही यतै यो के अरे पार्टी प्यालेसतिर बनाउँछन्।
जहाँ बनाए पनि बासी भात खुवाएर पठाउँछ। नेपालमा हामीले खोजेको राज संस्था पुनर्स्थापना भनेको मर्यादित राज संस्था हो। कुरो बुझ्नु भएन? राजा चार घर मण्डलीको लागि आउने राज संस्था के काम? सचिवका कर्मचारीलाई आउने राजा के काम?
त्यो त त्यही हो नि भने केपी ओली प्रधानमन्त्री हुँदा सुन्नु
अब मैले दर्शन भेटमा आएँ, के भन्छ, दर्शन भेटै छैन अरे। स्वतन्त्र नागरिक समाजको संयोजकले जिन्दगी जीवन हत्केलामा राखेर हिजो 64 सालदेखि आजसम्म कन्टिन्यू यो देशको राज संस्थाको आवश्यकताको कारणमा जनतालाई बुझाउँदै आयो।
होइन,
आज राजालाई मैले भेट्न पाउँदिनँ। अनि यो राजा नागरिक समाजको संयोजकले छलफल नगरेको राजा कस्तो राजा आउँछ होला? कसले ल्याइदिने होला?
अब कस्तो कस्तो एलिट्स वर्गहरूलाई भेटिरहेछन् मान्छेहरूले, अब होइन दरबारका सचिवहरूले, उनका आसेपासेहरूले, झोले झाम्टीहरूले। अब एलिट्स वर्गहरूको त्यो संसर्गले पो राज संस्था फर्किन्छ त सर। इन्टरनेसनल पोलिटिक्स मिलाउँदैछन् है, मिलाइरहेछन् नि त।
कसले मिलाउने? गफै हो सम्धि ठाडो खोला तिन धारीको मान्छे।
नारायणमान बिजुक्छेले समेत त राजासँग कुनै दुश्मनी छैन, कम्युनिस्टहरूको हुँदैन भनेर बोलिसके।
हे बाबा, नारायण मानले भनेको कुरा, वैद्यले भनेको कुरा ठिक हो, तर उनीहरूले भनिरहँदा मैले त महाराज धिराजलाई के पनि भनेको हो भने अब देश बिग्रिन आँट्यो सरकार, तपाईँले राजनीतिक पार्टीका नेताहरू भने तपाईँको लागि छोराछोरी समान हो, गल्ती हुन्छ छोराछोरीबाट, त्यो भएको कारणले अब इगोको राजनीति अन्त्य हुनु पर्यो, राजनीतिक दलहरूले राजाप्रति गरेको निषेध अन्त्य हुनु पर्यो भनेर मैले बारम्बार भने।
त्यस्तो त हुँदै हुँदैन नि। राजालाई जसरी निषेध गरेका छन् नि, अब राजा फर्केपछि चाहिँ यी राजनीतिक दलका नेताहरूलाई त सङ्ग्रहालयमा लगेर राख्ने रे, कालकोठरीमा राजावादीहरूले
कसले कसले लडा? कहाँ छ राजावादी? राजावादी नै छैन। राजावादी भए राजा जान्थ्यो? सबै यो भत्तुवाहरू
यहीँ आएर भनिसके सम्पत्ति जफत गर्छौँ हामी, घानीलाई जसरी भाग्न पनि दिँदैनौँ, एयरपोर्ट सिल गर्छौँ भनेर।
गफै देखिहाल्यो नि, यो देखियो, सबै देखियो। खुट्टी हेर्दै थाहा भयो। मेरो कान्छो बाजे भोटमा नुन लिन गएछ। पहिला भोटमा नुन लिन जाने चलन थियो, जेठा बाजे र कान्छो बाजे भोटमा नुन लिन गएछन्। अनि कान्छो भाइ भनेर 7 तुर अलिकति तरकारीमा हाल्ने नुन चाहिँ कान्छो भाइलाई बोकाएछन्। अनि मेरो जेठो बाजेले चाहिँ अनि कान्छो बाजेलाई हजुरआमाले सोध्नु भएछ कि ए बाबु कान्छा, तैँले कति ठाउँमा भारी बिसाएर लिएर आइस नुन भयो भनेर। मैले त काहीँ पनि बिसाइनँ, सुतेको ठाउँमा नि झोला नबिसाइकन सुतेरै उठेर आएँ। अनि त्यो ठुल्दाइले के गरेन् भने 1000 ठाउँमा बिसाएँ नि भन्दा मेरो कान्छो छोरो जस्तो चाहिँ छोरो भोरदेखि नुन नबिसाई घर आएर ल्याए। 4 माना नुन किन बिसाउनु पर्यो? अब जेठो दाइले 10 पाती नुन बोकेको थियो, कोही ठाउँ बिसा बिसा डोनालाभरि चाहिँ नुनका ठेउलाहरू नै आए। यस्ता झुन्ड राजावादीबाट, यस्ता झुन्डहरूको पछि लाएर राजा कसले ल्याउने, कहाँ आउँदैछन्?
तर राजा त यही झुन्डको वरिपरि छन् नि, यिनीहरूकै इर्दगिर्दमा।
यो झुन्डबाट जबसम्म राजा बाहिर आउँदैन नि तब
केपी सुन्नु न, केपी ओलीलाई जसरी एउटा झुन्डले सधैँभरि रणभुल्लमा पारिराख्यो नि, राजालाई पनि त्यसै गरी रणभुल्लमा पारिराखिया छ नि सर।
हो, जबसम्म राजाले
अब बिचरा सुन्नु न, त्यहाँ त्यो केही भाइहरू छन् होइन, भाइ साथी नै पनि हुन् होइन, उनीहरू धेरै अगाडिदेखि युवाहरूको आन्दोलन, राज संस्थाप्रतिको आन्दोलन उठाइरहेको, राजासँगको भेटमा त तिमीहरूको टी सर्ट व्यवसाय राम्रै चलेको छ नि भनेर सोध्नु भएर कि राजाले। अब बिचरा टी सर्ट बेचेर खाइरहेछन् राजाको नाममा भनेर त्यस्तो झुटो प्रचार गरिदिएको रहेछ। टी सर्ट त बेचेको छैनन् ती भाइहरूले, त्यो आफैले पैसा तिरेर बनाएर लाएका छन्।
छैन,
त्यस्तोको इर्दगिर्दमा भयो।
होइन, यो कस्तो भने हिजो 64देखि जो अभियानमा छ नि, जसले त्यो मन वचन कर्मले त्यतिखेर कठिन थियो नि त राज संस्था हिन्दू राष्ट्रको कुरा गर्नलाई, किनभने ढुङ्गा माटो होइन हावा पानी सबै गणतन्त्रवादी भएको बेलामा राज संस्था र हिन्दू राष्ट्रको मुद्दा उठाउनेहरूलाई माइनस गरेर होइन दरबारका कर्मचारीका झोले झ्याम्टेहरू अहिले जसरी अगाडि आएका छन् नि, यसबाट दिगो विकास हुँदैन।
अगाडि आएका छन् दरबारका कर्मचारी।
आएका छन् नि दरबारका।
अस्ति तपाईँहरूलाई पनि झुक्क्याए।
म पनि झुकेँ। यो अब हेमविक्रम सिलवाल झुकिन्न, अब स्वतन्त्र नागरिक समाजले आफ्नै खालको कन्टिन्यू कार्यक्रम गर्छ।
जस एउटा कुरा चाहिँ प्रश्न के भयो भने तपाईँहरू जस्तो मान्छे पनि झुकिनु हुँदो रहेछ। अनि अस्ति भर्खर म छर्लङ्ग भएँ, 2 हप्ता अगाडि मात्रै मैले बुझेँ राज संस्था नेपालको लागि आवश्यक रहेछ भन्ने मान्छेहरू पनि, त्यति बौद्धिक मान्छेहरू पनि झुकिँदा रहेछन् भने चाहिँ आम नेपाली जनतालाई झुक्याउनु त के गाह्रो रहेछ क्या। सधैँ जति झुक्याए पनि, जति मासु भातमा होइन बिताए पनि हुने रहेछ।
होइन, राज संस्था र प्रजातन्त्र, राज संस्था नभए यो मुलुक दीर्घजीवी हुँदैन भनेर 64 सालमा आवाज उठाउने हेमविक्रम सिलवालमाथि होइन दरबारका कर्मचारीका आफन्तलाई नेता बनाएर केही भिजिलान्ते प्रयोग गरेर भद्रकाली मन्दिरमा हेमविक्रम सिलवाल जस्तो नागरिक समाजको संयोजकलाई हातपात गराउँछ भने तपाईँ आफू सोध्नुहोस्, अब लाटागाँडा सोझा सादा जनता राजावादी आन्दोलनमा जान सोच्नुपर्छ पर्दैन? सोच्नुपर्छ पर्दैन? अनि कसरी हुन्छ? हिजो यो जो मान्छे हातपात गर्न, जो आन्दोलनको लिड गर्ने मान्छे हिजो वाइसिएलले कुट्छ भनेर कहाँ थियो? अनि तिनलाई नेता मान्नुपर्ने। अब राजा आउँदैछ भने दौरा सुरुवाल लाएर कुदाकुद गर्ने,
त्यो कुट्ने वाइसिएलले चाहिँ राजावादी भइसक्यो त, हिन्दू धर्म चाहिन्छ भन्दै आइसक्यो।
त्यो त वाइसिएल होइन, अवसरवादी हो नि। वाइसिएल यहाँ त
वाइसिएल अध्यक्ष, जिल्ला अध्यक्ष, उपत्यका इन्चार्ज।
होइन, सागर थापा ऊ परिवर्तन हुन पाउँछ भने सागर थापा परिवर्तन हुन पाउँछ, मोहन वैद्य परिवर्तन हुन पाउँछ, प्रचण्ड परिवर्तन होस् भन्ने चाहिरहेको छु, शेरबहादुर परिवर्तन होस् भनिरहेको छु।
अब प्रचण्ड कहिले हुन्छन् त? प्रचण्ड पनि आत्महत्या गर्ने अवस्थामा पुगेको थियो भन्छ नि।
अब समय आएपछि परिवर्तन हुन्छ होइन। अब एउटा कुरो के भन्दाखेरि, आलोचना कुरो के हो भन्दाखेरि नेपालमा राज संस्था सबैले मान्ने राज संस्था हुनुपर्छ। महाराज, मैले अघि कुरा गर्दै थिएँ तपाईँको टेलिभिजनमा, मैले के भन्छु भने महाराज धीराजले अब सबै राजनीतिक पार्टीका पदाधिकारीहरूलाई बोलाएर देश बिग्रियो, अब हिजोका तिता मिठा कुरा छोडिदिउँ र अघि बढौँ भन्नुपर्छ
ए हेमविक्रमजी कुरै मिलेन कि अब यिनै राजनीतिक पार्टीसँग सल्लाह गरेर राष्ट्रिय सहमति,
होइन। अर्को मान्छे त कुन ब्रह्माण्डबाट ल्याउनुहुन्छ त तपाईँले?
अनि
अब कि बिहारीलाई ल्याउनु पऱ्यो 1-1.5 करोड बिहारी।
यिनले के दिन्छन् त भने अनि फेरि सुखी नेपाली समृद्ध नेपाल।
ए बाबा 46 सालमा, यहाँ सुन्नु न, 46 सालमा परिवर्तन ल्याउने 13 जना मरे, अरू त यिनै छन् होइन त। त्यो भएपछि यही जनता हिजो 46 साल चैत 24 गते राति 11:10 बजेसम्म सबै पञ्च थिए, जनताको के दोष छ? बहुदल दिवस वीरेन्द्र सरकारबाट कोही काङ्ग्रेस भए, कोही एमाले भए, कोही माले भए, कोही मसाले भए, त्यो जनताको दोष छैन। तर कुरो के हो भन्दा यो देशै रहने कि नरहने भन्ने भइसक्यो। तर मैले के भन्दाखेरि राष्ट्रता फर्किरहँदा फेरि हिजोकै इतिहास नदोहोरियोस् भन्ने मेरो मान्यता हो। हेमविक्रम सिलवाल मन्त्री हुन, राजा भएपछि मन्त्री भएर धोबी खोलामा जग्गा कब्जा गरेर पजेरो चढेर जर्मन सेफरलाई पजेरोमा घुमाउनको लागि मैले राजनीति गरेको होइन, मैले यो देशको स्थायित्वको लागि राज संस्था भनेको हो
होइन, परिवर्तन नहुने भए त राज संस्था आएर नि के भयो त भने कि आम जनताले केही नपाउने भए राज संस्था आएर के हुन्छ?
होइन। त्यो परिवर्तन होस् भनेर मैले चिरफार गरिरहेको हो। अब राजा सबैको साझा हुनुपर्छ।
परिवर्तन त हुनु पर्यो नि त।
3 करोड पब्लिकले राजालाई देख्ने बित्तिकै नमन गर्ने राज संस्था, मर्यादित राज संस्थाको कुरा गरेको छु मैले। चार घर मण्डलले कर्मचारीका आफन्तलाई मन्त्री बनाउने राजा के काम? हिजो बनाएको होइन। हिजो पञ्चायतदेखि लिएर गएर राजाले अवसर पाउँदा सचिवलाई तरुनी मिलाइदिने, स्याउ सुन्तला खाने, तराईबाट आँप ल्याउने, ममफली ल्याइदिने मन्त्री बनाउँदा के अवस्था भयो दरबारको? अब फेरि त्यही इतिहास दोहोऱ्याउने, यो नदोहोरियोस् भन्ने मेरो सुझाव हो दरबारलाई। यो महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव लगायत दरबारका सदस्यहरूलाई मेरो सुझाव हो यो। किनभने राजाका कर्मचारीका आफन्तलाई अघि बढाएर देशमा राजनीति परिवर्तन हुँदैन। परिवर्तन कसले गरेको छ अभियान? हिजो को थियो फिल्डमा? हेर्नु पर्दैन, त्यो महाराज धीराजले हेर्नुपर्छ, युवराज धीराजले हेर्नुपर्छ।
होइन, यिनै नेताले देश चलाउने भए त के र राजा चाहियो त?
होइन, मैले भन्न खोजेँ हो, त्यो भएको कारणले मैले भन्न खोजेँ के भने सबैको साझा हुनको लागि सबैलाई समान व्यवहारले हेर्नु पऱ्यो नि त होइन।
राजा त अहिले पनि छन् नि, सबैको माननीय छन् अहिले त, सबैले पूजनीय छन् होइन।
राजाले जनताको कुरो राजा कहाँ पुर्याउनको लागि तलब दिएर राखेका कर्मचारीले आफन्त मात्रै दर्शन भेट गराउने, जैसी कुमाई खोजेर मात्रै गर्ने हो भने त्यो त अर्थ रहेन नि त। भन्न खोजेँ त्यति मात्रै हो। राजाले महाराजधिराजले भेटी बक्सिन्छ बक्सिन उहाँको कुरा हो, तर मैले भनेको कुरा त तुरुन्तै पुग्नु पऱ्यो नि त।
कि त ठकुरी हुनु पर्यो, कि त जैसी कुमाई बाहुन हुनु पर्यो। अब क्षेत्री जनजातिहरू त अब खोलै खोला हो।
त्यसो भए त अब सम्झिनु, अब यो विषयमा नेपाली जनता पनि गम्भीर होला नि। त्यो भएको कारणले मैले त सुझाव दिएको हुँ। अब यस्तो खालको राजा आउँदैछ भन्ने कोही मिडियामा बोलिरहेछ सडकमा घोग्रे ठ्याक लाउने, घचेड्ने, बदनाम गर्ने यस्ताहरू हाबी भएपछि राजा आउनु र नआउनु के अर्थ हुन्छ? ल्याएर के गर्नु? फेरि फाल्नु।
राम राज्य आउँछ भने नि त अस्तिसँगै मलाई
राम राज्यको त परिकल्पना अझै पनि गरिरहेको छु म।
राम धुलाई पो हुन्छ भने रहेछ।
राम धुलाई पो भयो गाँठे हो त।
राम राज्य आउँछ भने
म हेमविक्रम सिलवाल राम राज्य खोजिरहेछ, तर त्यही आन्दोलनमा अर्को राजावादी भन्ने भिजेलान्तेले हेमविक्रम सिलवाललाई राम धुलाई गर्न खोज्छ भनेपछि राजा नआउँदै राम धुलाई हुने भएछ, राजा आएछ त कुटाकुट परिहाल्छ नि।
कुटाकुट हो र तपाईँहरूलाई त निषेध गरिन्छ नि। तपाईँहरूलाई त माइती घरमा खुट्टा टेक्न पनि दिइनँ। मैले तपाईँलाई भन्थेँ नि, तपाईँहरू त उफ्रिने माइती घरमै हो कि पछि पनि
अब एउटा कुरो ठिकै छ, अब राजाको कर्मचारीले आफन्तलाई ठेका दिएको छ, अब ठेकदारहरूले ठेक्का पुरा गरेन भने हेमविक्रम सिलवालले राजा ल्याउँछन्। अब यहाँ त ठेक्कामा चल्यो क्या टेन्डर।
ल्याउने कुरा नगर्न, ल्याउने कुरा त कन्फर्म भइसक्यो नि। अब को के बन्ने भन्ने कुरा को पो यहाँ बाँडफाँड मिलिरहेको छैन,
यो अहिले सडकमा उफ्रिनेले केही पनि पाउँदैन।
कसले पाउँछ त?
अब त्यो अब त्यही अब कर्मचारीका आफन्तहरू आउँछन्, त्यति हो।
यी नेताहरू पनि केही पाउँदैन।
नेताले त के पाउँछ र? नेता त चुनावमा जान्छ नि, चुनावमा गएर जनताले पत्याए माननीय भएर आउँछ, नपत्याए घर आउँछ, फर्केर आउँछ।
अब मैले सुनेको खतरनाक कुरो त के हो भने नि, मैले हिजो के भनेको थिएँ नि, बिँड तातेर भएन सर, ताप्के तात्नु पर्यो होइन, ताप्के नतात्ने तपाईँहरू बिँड मात्रै तात्ने भनेको।
कहाँ हुन्छ? ताप्के तातिसक्यो, के को बिउनको कुरा गर्नुहुन्छ तपाईँ भन्नुभयो। अनि म कसरी ताते त ताप्के भनेको हिमानी शाहलाई देख्नु भएन, उहाँ पुरै जनताको माझमा गइसक्नुभयो, अब उहाँ महारानी बन्दै हुनुहुन्छ भनेर हिजो एकजना विश्लेषकले भन्नुभयो। अब राजा ज्ञानेन्द्र होइन रहेछ नि त, महारानी हिमानी शाह पो हुने रहेछ नि त, यो कुरा पो आयो त नौलो।
यो कुरा होइन, राजा हुँदा राजा ज्ञानेन्द्रै हुन्छन्, राजा ज्ञानेन्द्रको सेखापछि को हुन्छ त्यो त
बेलायती सिस्टम रे, तपाईँले भने होइन बेलायतमा राजा छ भनेर, बेलायती सिस्टम, बेलायतमा महारानी हुन्छ भने नेपालमा नहुने?
होइन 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 होइन, त्यो विवादमा ल्याएर यो राजसंस्था नफर्काउने गेम हो यो, होइन। राजा हुँदा राजा ज्ञानेन्द्रै हुन्छन्, राजा ज्ञानेन्द्रको सेखापछि को हुन्छन् त्यो धेरै टाइम छ।
ए बाबा, आज हिमानीको क्रेज हेर्नु न, हिमानीले कति गरेछ सामाजिक काममा, हेर्नुहोस् न,
होइन, उहाँले होइन हिमानी ट्रस्ट खोल्नु भएको छ, यहाँ सुन्नु न, हिमानी ट्रस्ट खोल्नु भएको छ, उहाँले समाजसेवा गर्नु भएको छ, त्यो पाउनै नपर्ने
कूटनीति, राजनीति, समाजसेवा सबैतिर पर्फेक्ट हुनुहुन्छ हिमानी शाह।
होइन, ठिक छ, राम्रो गर्नु भएको छ नि, होइन, मानेको छु मैले, होइन मैले भन्छु नेपालमा राज संस्था पुनर्स्थापना हुँदा राजा ज्ञानेन्द्र राजा हुन्छन्, यहाँ कसैले भनेर हुँदैन।
तपाईँहरू नमान्ने, नमान्ने हिमानीलाई महारानी बनाउँदा नमान्ने होइन। राजा ज्ञानेन्द्रलाई
हो, लोकप्रिय छ, हिमानी सरकारको लोकप्रियता छ, त्यसलाई हामीले नमन गर्छौँ, तर किनभने राज संस्था पुनर्स्थापना भन्दा राजा ज्ञानेन्द्र राजा हुन्छन्, संवैधानिक राजतन्त्र, मर्यादित राज संस्था, नेपाली जनताको छोरो प्रतिस्पर्धाबाट निर्वाचन लडेर प्रधानमन्त्री हुन्छ। 21औँ शताब्दीमा निरङ्कुश राज संस्था हुन सक्दैन।
तर निरङ्कुश राष्ट्र
मैले निरङ्कुश राज संस्था ल्याउला, तर भोलि बिहानै मेरो छोराले संवैधानिक राज संस्था चाहियो बुवा भनेर आन्दोलन गर्ने परिकल्पना नगरौँ। हामीले के भनेका छौँ भने अब सबैको मिलनबिन्दु हुन जाउँ,
होइन सर, यो सुन्नु न, यता सुन्नु न हेमविक्रमजी, अलि लजिकल कुरा गरौँ न।
लजिकल कुरै हो।
सुन्नु न, संवैधानिक राज संस्था हुँदाखेरि महाकाली बेच्या होइन भने, संवैधानिक राज संस्था हुँदाखेरि नै चाहिँ मदन भण्डारी खोलामा खसेका होइन, अनि दरबार हत्याकाण्ड भएको होइन भने क्या, संवैधानिक राज संस्थाले त हुँदो रहेछ नि त, यो देशको निकास हुँदो रहेछ भन्ने कुरा देखियो नि त।
ए बाबा को मर्छ
निरङ्कुश राज संस्था चाहिन्छ, पावर चाहियो।
हो, त्यो निरङ्कुश राज संस्था 19 सालको संविधान पुनर्स्थापना गरौँ त आउँछ सडकमा। ल कार्तिक 29 गतेदेखि आन्दोलन छ स्वतन्त्र नागरिक समाजको ब्यानरमा सबैजना जनता ढोका थुनेर आउँ, 19 सालको संविधान ल्याउँ भनिरहेको छु त, को आउँछ त?
तर किन तर्स्या तपाईँ? निरङ्कुश राज संस्था भने किन तर्स्या?
तर्सेको छैन नि।
तपाईँलाई पनि कारवाही गर्छन् भनेर हो क्या?
होइन होइन, किन तर्से होइन भने किन
जनताले हामीलाई निरङ्कुश राज संस्था चाहियो भनिसक्यो त
कतिजनाले भने, दुईजना मण्डलीले भने,
होइन, 5-6 जनाले कमेन्ट गरेका छन्।
5-6 जनाले घरबाट कहिले जिन्दगीमा बाहिर निस्किँदैन होला।
विदेशमा होला नि सायद।
अनि हो, अनि आपत घरभित्र बसेर हुचिङ लगाइदिएर भएन नि त, फिल्डमा कुटै खाना आउनु पऱ्यो नि त। खोइ
फिल्डमा कुटे त तपाईँहरूले खाने हो नि,
हो, म कति दिन खाने हो भने, कति वर्ष खाने हो कुटे?
गोबर सोर्ने काम पो तपाईँहरूको, तर मार्ने काम त उनीहरूको नि।
होइन, तर मारे मार्छ नि के पत्ता, यही तर मार्ने भएर त यो अवस्था भयो। तर मार्दा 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 250 वर्षको इतिहासलाई लगेर नागार्जुनमा थन्काइदियो। यही तर माराइले होइन, यस्तो तरमाराई कामबाट यो मुलुकको समृद्धि हुँदैन। अब नेपाली काङ्ग्रेस, नेकपा माओवादी, एमाले, आम पब्लिक 3 करोड पपुलेसनले मर्यादित रूपमा मान्ने राज संस्था, नमन गर्ने राज संस्था पुनर्स्थापनाको हामीले परिकल्पना गरेका हौँ। किनभने नेपालको राज संस्था जहिले लोकसहमतिको आधारमा चल्यो, यसको उदाहरणहरू छन्।
त्यो त राजा वीरेन्द्र भए पो त्यस्तो राज संस्था, अब वीरेन्द्र फर्केर आउँदैन,
होइन, राजा ज्ञानेन्द्र पनि हुन्, सबैजना ढुङ्गा माटो लाएर लखाटेपछि एउटा बृहस्पति त झुट हुन्छ। राजाले त्यत्रालाई प्रधानमन्त्री बनाए, 55,000लाई गोर्खा दक्षिण बाहु दिए, 2500 जनालाई रत्न छात्रवृत्तिबाट पिएचडी गरेका छन्। ती मान्छेहरूले राजालाई पर्दा गर्नु पर्दैन भने किन गरेनन्? नेपालको राज संस्थाको औचित्य विषयमा पुष्टि गरिदिनु पर्दैन जनतालाई? आज नेपाली जनताहरूलाई लाजको पसारो भएको छ। राजाले गल्ती गरे भने अशिक्षित जनता भिडको पछाडि लाग्दाखेरि आज जनताहरू पछुताइरहेछ। राज संस्था आवश्यक रहेछ भन्ने जनताले महसुस गरेर गाउँ गाउँका जनताहरू राज संस्थाको पक्षमा उठेका छन्। अहिले लगभग 85-86% हाराहारीमा नेपालको पपुलेसनको 85-86% हाराहारीमा नेपाली जनता राज संस्थाको पक्षमा आइसक्यो। राज संस्था हुनुपर्ने रहेछ, अभिभावक चाहिने रहेछ भन्ने कुरा। तर त्यही राज संस्था पुनर्स्थापना अब हुने भयो भनेर धमिलो पानीमा माछा मार्नेहरू फेरि हाबी हुन आँटे भन्ने मेरो विश्लेषण हो।
त्यसपछि राज संस्था 6 महिना यता फर्किँदैन।
जहिले फर्कियोस्, आजको भोलि पनि हुन सक्ला या 6 महिनापछि हुन सक्ला होइन। तर
होइन, तपाईँलाई सुन्नु न, तपाईँलाई के लाग्छ कहिले कति महिना लाग्ला?
मेरो विचारमा भर्खर न राजनीतिक पार्टीका नेताहरू मुख खोल्न थाले, नेपालमा राजा पनि चाहिने रहेछ भनेर। अब यो कतिजना बाँकी छन् मुख खोल्न, त्यसपछि एक किसिमको राजनीति सम्मेलन हुन्छ, गर्नुपर्छ। राजाले सबैलाई भेट दिनुपर्छ, किनभने हाम्रो अभिभावक हो, हाम्रो गार्जेन हो।
राजा भन्ने राज संस्थाको प्रतिनिधि राजा ज्ञानेन्द्र, उहाँले सबैलाई भेट्नुपर्छ। मैले खुलेआम रूपमा भनिरहेको छु, खुल्ला रूपमा टुँडिखेलमा भेट्नुपर्छ राजाले, सबको विचार सुन्नुपर्छ, आलोचना पनि सुन्नुपर्छ, विश्लेषणात्मक पनि सुन्नुपर्छ। जय जयकार मात्रै सुन्ने राजा अन्धो हुन्छ। राजा भने खुल्ला किताब हुनुपर्छ।
जय जयकार मात्रै सुन्ने भनेको चाहिँ ओली जस्तै जताततै आफ्नो फोटो मात्रै देख्नु
होइन। ओलीले गरे उसको पार्टी हो, पार्टी सिस्टममा त अब अध्यक्ष नै सर्वोपरि भए चाहिँ गीत त गाउने नै भयो।
ल ठिक छ हेम विक्रमजी, यहाँलाई समय संवादको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, यहाँसम्म बोलाउनु भयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। अब तेरो मेरो होइन, निषेधको राजनीति अन्त्य हुनुपर्छ। सबैले मान्ने मर्यादित राज संस्थाको परिकल्पना गरौँ। चार घर मण्डलीलाई भान्सा रमाइलो गर्नको लागि राज संस्था नहोस् र सबैले नमन गर्ने राज संस्था, सबैले मेरो अभिभावक हो, यो अभिभावक बेगर मेरो मुलुक अधुरो रहन्छ भन्ने राज संस्थाको परिकल्पना गरौँ। विजयादशमीको पनि शुभकामना दिन चाहन्छु र चाहिँ सबैलाई छठ भिन्टुनाको पनि शुभकामना दिन चाहन्छु। अब मर्यादित राज संस्थाको आन्दोलनमा स्वतन्त्र नागरिक समाजले ब्यानर लिएर सडकमा आउँदैछ, त्यो आन्दोलनमा साथ दिन पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्दै बिदा हुन्छु। जय गुरु गोरख।